नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यही मिति जेठ 29 गते बिहिबारको दिनबाट देवगुरु बृहस्पति अस्त हुँदैछन्। करिब करिब 25-26 दिन अस्त हुनेछन्। असारको 22 गते बृहस्पति उदय हुनेछन् भने बृहस्पति अस्त हुनुभन्दा 3 दिन पहिलाबाट नै यसको सूतक लाग्ने र उदय भएपछि पनि शुद्ध हुनको लागि 3 दिन लाग्ने भएको कारणले करिब करिब 30-31 दिन जति अब बृहस्पति ग्रह अस्त हुनेछन्। र बृहस्पति ग्रह अस्त हुँदाखेरि हाम्रा शास्त्रले विभिन्न कर्महरूमा निषेध गरेको छ। विभिन्न कर्महरू चाहिँ नगर्नु, बृहस्पति अस्तको समयमा यस्ता यस्ता कर्म गर्न हुन्छ, यी कर्महरू गर्नु हुँदैन, जुन कर्म गर्नाले हामीलाई त्यो समयमा गरेको कर्मको कुनै पनि फल प्राप्त हुँदैन भनेर बताएको छ। त आजको बसाइमा मैले तपाईहरुलाई तिथिमिति पञ्चाङ्ग सहित अहिलेको यो बृहस्पति अस्तमा हामीहरूले के गर्न हुन्छ के गर्न हुँदैन सबै जानकारी गराउनेछौँ। भिडियोलाई पुरा हेरेर तपाईहरुले सहयोग गर्नुहोला र भिडियो मन परेको खण्डमा आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गरिदिनुहोला। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट विक्रम सम्वत 2082 साल जेठ 29 गते बिहिबारको दिन, तदनुसार सन् 2025 जुन 12 तारिकको दिनबाट देवगुरु बृहस्पति बेलुका 5:07 यहाँनिर पश्चिममा गएर अस्त हुँदैछन्। र 2082 साल असार 22 गते आइतबार पूर्वमा गएर बृहस्पति उदय हुनेछन् बिहान 6:53 जाँदा। त्यो भनेको कति हो त भन्नुहुन्छ भन्दाखेरि सन् 2025 जुलाई 6 तारिक, जुन 12 तारिकबाट जुलाई 6 तारिकसम्म चाहिँ यहाँनिर बृहस्पति ग्रह अस्त हुनेछन्। अब यो बृहस्पति ग्रहलाई चाहिँ देवताको पनि गुरु र विशेष गरेर गुरु ग्रहहरूमा पनि विशेष कारकत्व ग्रह, विशेष फल दिने ग्रह भएको कारणले गर्दाखेरि बृहस्पति अस्तको समयमा हामीहरू केही कर्महरू गर्नको लागि अत्यन्तै ख्याल गर्नुपर्दछ। हेर्नुहोस् है, तपाईँ हामीले गरिने कुनै पनि कर्म केही होला कि भनेर, केही फल प्राप्त हुन्छ भनेर गर्ने हो। जब हामीले गरेका कर्मको फलै प्राप्त हुन्न भने त्यस्तो अवस्थामा हामीहरूले यी कर्महरू चाहिँ गर्नु हुँदैन। सबभन्दा मेन कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा, यो बृहस्पति अस्तको समयमा निष्काम भावले गरिने कुनै पनि कर्महरू गर्न हुन्छ। तपाईमा कुनै फलको इच्छा छैन भने तपाईले गर्न हुन्छ, निष्काम भावले गरिने कर्म सम्पूर्ण कर्म गर्न हुन्छ। तर कामनाको भावले केही प्राप्ति होस् भनेर गरिने कर्म चाहिँ यो समयमा काम्य कर्म चाहिँ गर्नु हुँदैन। सबभन्दा मेन कुरो यसरी बुझ्नुपर्ने हुन्छ। बृहस्पति अस्तको समयमा धेरै व्यक्तिहरूले मलाई सोध्ने गर्नुहुन्छ, अब यो ठाउँ ठाउँमा भागवत सप्ताहहरू भइराखेका हुन्छन्, त भागवत सप्ताहहरू लगाउन हुन्छ कि हुँदैन भनेर सबभन्दा पहिला यसैको विषयमा चर्चा गरौँ। त भागवत सप्ताह कुनै पनि तपाईहरुको चाहिँ इच्छा छैन, कुनै पनि चाहिँ उद्देश्य नै छैन, केवल भगवानका भजन कीर्तन सुन्न पाए हुन्थ्यो, भगवानका कथा श्रवण गर्न पाए हुन्थ्यो मात्रै छ, निष्काम भावले हो भने सप्ताह अथवा यो पुरै बृहस्पति अस्तभरि एक महिनाभरि नै तपाईहरुले एक महिने मासिक सत्सङ्ग गर्न सक्नुहुन्छ। तर पितृ उद्धार होस् भनेर अथवा कसैलाई केही प्राप्ति होस् भनेर गरिने भागवत सप्ताह चाहिँ तपाईहरुले यो समयमा गरेर त्यसको फल प्राप्त हुँदैन। त्यसैले निष्काम तरिकाले गरिने सप्ताह इत्यादिहरू भयो, सत्सङ्ग गर्न भयो। सत्सङ्ग गर्नलाई त जति बेला पनि हामीहरूले सत्सङ्ग गर्न सक्छौँ, भगवानका कथा सुन्नलाई कुनै मुहुर्तले छेक्दैन। तर विशेष फल प्राप्तिका लागि हो, पितृ उद्धारका लागि हो भने चाहिँ त्यति बेला चाहिँ बृहस्पति अस्तको समयमा चाहिँ अहिले चाहिँ भागवत सप्ताहहरू इत्यादिहरू नलगाउनु होला। लक्ष्यवर्ती बाल्न हुन्छ कि हुँदैन भन्नुहुन्छ पितृको नाममा। अब पितृ मुक्तिको लागि भनेर तपाईले लक्ष्यवर्ती बाल्दै हुनुहुन्छ भने त बृहस्पति अस्तको समयमा भएन, यो कुरा तपाईहरुले बुझ्नुहोला। र धेरैले सोध्ने गरेको अर्को प्रश्न, घरको जग हाल्न हुन्छ कि हुँदैन गुरु? त बृहस्पति अस्तको समयमा घरको जग हाल्ने काम गर्नु हुँदैन, घरको जग हाल्ने काम पनि गर्नु भएन। जस्तै तपाईले इनार खन्दै हुनुहुन्छ, पानीको लागि चाहिँ कुवाहरू बनाउँदै हुनुहुन्छ, बगैँचाहरू बनाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने घर बनाउने यस्ता चिजहरू बनाउने काम यो बृहस्पति अस्तको समयमा तपाईहरुले गर्नु हुँदैन। त्यस्तै गरेर घर बनाउनु भएको छ, नयाँ घर प्रवेश गर्नका लागि गुरु बृहस्पति अस्त रहेछ, झिक्वा मुहूर्त झिक्दिनु न भन्नुहुन्छ, त्यस्तो पनि हुन्छ र? हुँदैन। त्यो कसैले मुहूर्त झिक्वा झिकेर झिकिने कुरा होइन। त्यो भएको कारणले नयाँ घरमा प्रवेश, गृह प्रवेश, वास्तु पूजा पनि यो समयमा हुँदैन। अनि गएर तपाईले भगवानका मूर्तिहरू ल्याउनु भयो, नयाँ मन्दिर उद्घाटन गर्न चाहनुहुन्छ, घरमा देवतालाई विशेष रूपमा स्थापित गर्न चाहनुहुन्छ, मन्दिरमा चाहनुहुन्छ भने देवताको प्राण प्रतिष्ठा पनि यो समयमा हामीहरूले गर्नु हुँदैन। र हामीहरूले कुनै पनि व्रत सुरु गर्ने इच्छा छ, अब यो जेठ 29 गतेबाट असार 22 गते भित्रका कुनै दिनमा कुनै बारको व्रत बस्न इच्छा छ अथवा कुनै इच्छा छ भने व्रत सुरुवात गर्न पनि अस्तको समयमा राम्रो मान्दैन। अनि तपाईले व्रत बसिरहनु भएको छ, त्यो व्रतलाई चाहिँ अब चाहिँ प्रतिष्ठा गर्न पाए हुन्थ्यो, त्यो व्रतको चाहिँ साङ्गेता गर्ने पाए हुन्थ्यो भन्ने तपाईको इच्छा छ भने अब यस्तो समयमा चाहिँ व्रतको साङ्गेता पनि गर्न हुँदैन, सुरुवात गर्न पनि त्यति राम्रो मान्दैन, अनि गएर चाहिँ साङ्गेता गर्न पनि त्यति राम्रो मान्दैन। अनि गएर विवाह, व्रतबन्ध, हैन, घरको पूजा पनि यो अस्तको समयमा चाहिँ गर्नु हुँदैन। वधु प्रवेश, पहिला नै विवाह भएको हो, घरमा प्रवेश गराइएको छैन अहिलेसम्म, पहिलोचोटि घर पसाल्ने हो भने चाहिँ वधु प्रवेश जस्तो काम पनि गर्नु हुँदैन। महादानहरू, सोमयज्ञहरू, अष्टका श्राद्धहरू, हैन, त्यस्ता कर्महरू पनि यो समयमा चाहिँ नगर्नु भनेर चाहिँ बताइएको छ। काम्य कर्महरू चाहिँ नगर्नु, जसको चाहिँ जुन काम चाहिँ रोकेर फेरि गर्न पनि मिल्छ त्यस्ता कामहरू चाहिँ यो समयमा गर्नु हुँदैन। तर मान्छे जन्मियो हैन, अब न्वारन गर्नु पर्यो, मान्छेको मृत्यु भयो, 13 दिनको संस्कार गर्नु पर्यो, अनि यस्ता कर्महरू अथवा ठ्याक्क अस्तको समयमा आफ्नो चाहिँ बुवा आमाको चाहिँ तिथि श्राद्ध आयो, यस्ता श्राद्धादि कर्महरू, नियमित रूपमा आउने एकादशीहरू हैन, नियमित रूपमा बसेका व्रतहरू, ती भने यस्ता अस्तले रोकिँदैनन्, ती कर्महरू चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ। र यो बृहस्पति अस्तको समयमा दीक्षा मन्त्र तपाईहरुले कुनै गुरुबाट लिँदै हुनुहुन्छ अथवा तपाईले कुनै चेला चेलीलाई दीक्षा मन्त्र दिँदै हुनुहुन्छ भने दीक्षा मन्त्र दिने लिने काम पनि यो बृहस्पति अस्तको समयमा गर्नु हुँदैन। पहिलो पटक जाने तीर्थ, तपाईहरु तीर्थयात्रा गर्नु खोज्नु भएको छ, पहिलो पटक हो, तपाई बारम्बार गइरहेको ठाउँ हो भने केही फरक परेन, तर पहिलो पटक तपाई जाँदै हुनुहुन्छ भने पहिलो पटक पनि तीर्थ नजानु भन्ने कुरा छ। सन्यास ग्रहण गर्न समेत हुँदैन भनिएको छ। जोगी हुनलाई त बृहस्पति अस्तको समयमा हुन्न भनिएको छ भनेपछि अब अरू कुरा त छोडिदिनुहोस्। पहिलो अनि गएर यो समयमा चाहिँ राज्याभिषेक पनि नगर्नु भनिन्छ हैन। त्यस्तै गरेर विशेष परीक्षाहरू पनि त्याग गर्नु भन्छ, किनकि यति बेला बृहस्पति चाहिँ शिक्षाको कारकत्व ग्रह हो। बृहस्पति अस्त भएको कारणले हाम्रो विशेष परीक्षाहरूमा चाहिँ भने जस्तो रिजल्ट नआउन सक्छ भनेको कारणले विशेष परीक्षाहरू पनि त्याज्य हुन्छन् भनेर बताइएको छ। तर अब यो समयमा चाहिँ हामीले फेरि शास्त्रले के भनेको छ त भन्दाखेरि गया श्राद्ध र गोदावरीको चाहिँ यात्रा भने गर्न हुन्छ भनेर वायु पुराणले समेत बताएको छ। अरू यात्राहरू हुँदैन, तीर्थ श्राद्ध पहिलोचोटि गए जाँदैछौँ तीर्थ भने अन्त हुँदैन, तर गोदावरी र गया चाहिँ जाने इच्छा छ भने त्यहाँ जानलाई चाहिँ यो उसले बृहस्पति अस्तले छेक्दैन भनेर चाहिँ वायु पुराणमा बताइएको छ। वायु पुराणमा के भनिएको छ त भन्दाखेरि न त्यक्तव्यम गया श्राद्धम सिंहस्ते च बृहस्पतौ अधिमासौ सिंह गुरावस्ते च गुरु शुक्रयो तीर्थयात्रा न कर्तव्या गयाम गोदावरीम बिना। गुरु बृहस्पति र शुक्रको अस्तमा गया श्राद्ध र गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नु भनिएको छ। परमादवश यदि अन्य यात्राहरू तीर्थयात्राहरू गरियो भने अनिष्ट फल भोग्नुपर्ने कुरा मुहूर्त चिन्तामणिको पीयूष धारामा बताइएको छ। गया श्राद्ध गर्न जान सकिन्छ भन्छ वायु पुराणले, तर हाम्रो समाजमा जाने प्रचलन छैन। तर त्योभन्दा अतिरिक्त चाहिँ हाम्रा शास्त्रहरूले पनि चाहिँ त्योभन्दा अतिरिक्त हाम्रा शास्त्रहरूले पनि चाहिँ यहाँनिर के भनेको छ त भन्दाखेरि जान हुँदैन भनेर चाहिँ बताएको छ। र यो बृहस्पति अस्तको समयमा चाहिँ हामीले ग्रह शान्ति गर्न हुन्छ कि हुँदैन भनेर धेरैले सोधिरहनु भएको हुन्छ। ग्रह शान्ति गर्न चाहिँ हुन्छ है। विवाह, व्रतबन्ध, घर पूजा, वास्तु पूजा यस्ता नयाँ काम गर्ने होइन। सकेसम्म गाडी घोडा किन्ने कुरा, नयाँ जग्गा जमिन किन्ने कुरा पनि पहिलोचोटि नगर्दा नै राम्रो हुन्छ हैन, नगर्दा नै राम्रो हुन्छ। तर ग्रह शान्ति भनेको चाहिँ व्यक्तिको कोही बिरामी भएपछि हस्पिटल लैजाम कि नलैजाम भने जस्तो हो। त्यो भएको कारणले ग्रह शान्ति गर्न हुन्छ है। नामाकरण न्वारन गर्न हुन्छ, मान्छे मरिसके पछाडि 13 दिनसम्म गरिने कर्महरू गर्न हुन्छ, रोग लाएर मान्छे चाहिँ अप्ठ्यारो पर्यो मृत्युञ्जय पूजाहरू लगाउन हुन्छ भनेर बताइएको छ। शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तके तथा गुरु भार्गव मौढ्येपि दोषस्तत्र न विद्यते भनेर ग्रह शान्तिहरू चाहिँ गर्न हुन्छ है भनेर चाहिँ बताइएको छ है। यस्ता किसिमबाट हामीहरूले ग्रह शान्ति गर्नलाई चाहिँ मेरा बाबै भनेर गर्नै हुन्न भन्ने कुरा होइन। यद्यपि नेपालको हकको कुरा गर्नु पर्दाखेरि नेपालमा यस्तो प्रचलन छ कि अब बृहस्पति अस्त भयो, शुक्र अस्त भयो, शुक्र अन्ध भनिन्छ शुक्र अस्तलाई, बृहस्पति अस्तलाई बृहस्पति अन्ध भनिन्छ। अन्ध भन्नु अस्त भन्नु एउटै कुरा हो। यो भएको समयमा चाहिँ केही पनि गर्न हुँदैन भनेर कतिपय मान्छेले त पूजाआजा पनि रोकेको हुन्छन्, तर त्यस्तो होइन। तपाईँ हामीले दैनिक रूपमा गर्दै आइरहेका पूजा, दैनिक रूपमा गर्दै आइरहेका व्रत पाठ इत्यादिहरू सबै गर्न हुन्छ, तर पहिलो पटक गर्ने कामहरू मात्रै गर्नु हुँदैन भनेको हो। ग्रह शान्ति यदि अप्ठ्यारो पर्यो भने गुरुहरूसँग सल्लाह गरेर ग्रह शान्ति गर्न हुन्छ भनेर चाहिँ यो श्लोक मैले तपाईँलाई भने के शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तके तथा गुरु भार्गव मौढ्येपि दोषस्तत्र न विद्यते भनेर चाहिँ यहाँनिर बताएको कुराहरू मैले तपाईँहरूलाई बताएँ। अब जेठ 29 गते बेलुका 5:07बाट बृहस्पति अस्त हुँदैछन् भनेपछि बृहस्पति अस्त हुनुभन्दा 3 दिन पहिलाबाट यसको सूतक लाग्छ हैन, यो फल दिन नसक्ने भइसकेको हुन्छ। त्यसो गर्दाखेरि जेठ 26 गते, 26, 27, 28, 26 गते बेलुका 5 बजेबाट नै बृहस्पति अस्तको दोष लाग्नेछ र उता 22 गते असारको 22 गते उदय भए तापनि 23, 24, 25 गते मात्रै बृहस्पति उदय भएर पूर्ण रूपमा फल दिन सक्नेछन्। हामीहरू 26 गते एउटा कामहरू गर्न सक्नेछौँ। यो कुराहरू हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ हैन। यसरी बुझ्यो भने तब मात्र यसको फल प्राप्त हुन्छ। त समादरणीय श्रद्धालु भक्तजनहरू, अब यो बृहस्पति अस्तको समयमा के गर्ने के नगर्ने, शास्त्रले के भनेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। मन परेको खण्डमा साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।